डाउनफल भइरहेको छ नि अहिले, यो डाउनफल हुनु भनेको चाहिँ यो चाहिँ मेरो लागि चाहिँ के भने भगवान्ले दिएको चाहिँ आशीर्वाद हो क्या। म डाउन हुनुको लागि म मर्नु पऱ्यो क्या अब। नत्र म माइनसमा होइन, म सिद्धिनु पऱ्यो।
माइनस नहुनु पऱ्यो, सिद्धिनु पऱ्यो।
भोल्टेज खै? कुलमान घिसिङ ब्याक चाहियो प्लिज। कुलमान घिसिङ हुँदाखेरि एउटा न लाइन जान्थ्यो न केही हुन्थ्यो।
दुई चारजनाको दिमागमा चाहिँ किन यति धेरै नेगेटिभिटी गएर छ्या के कमेन्ट हानेको? तिमीले चाहिँ नेपालको सुन्दरता देखेको छैनौ र अरे लौ।
Guys, back to my channel. आज कम्पनी इम्पोर्टेन्ट न्युज अपडेट जस्तै कि विदीप जोशीबाट होइन, विदीप जोशीको होइन डाउनफलको बारेमा हजुर थाहा होला। यस रिगार्डिङ होइन विश्व लिम्बू दाइले पनि यस रिगार्डिङ क्वेसन गर्नुभएको थियो, मैले भन्दा पनि ओके किलो भएर बुझिहाल्नुहुन्छ।
प्रिदेवलाई के लाग्छ आफ्नो जुन डाउनफलको मेन रिजन चाहिँ के हो जस्तो लाग्छ? फेरि घुमिफेरि त्यहीँ आएँ है आउनु चाहिँ,
डाउनफलको मेन रिजन भनेको, मेरो डाउनफलको मेन रिजन भनेको चाहिँ
नसोधौँ यो, किनभने प्रिदेव आफैले पनि मेरो डाउनफल भयो भन्ने कुरा चाहिँ स्वीकार गरिसकेको अवस्था छ। मैले देख्छु हामीसँग क्यामेराभन्दा बाहिर कुरा गर्दाखेरि पनि हो नै भनिरहेको अवस्था छ होइन। सो के होला त, एउटा त्यस्तो पर्टिकुलर कुनै रिजन होला मान्छेले भने जस्तो त्यो अलिकति के भन्छ त्यो एकदमै र मान्छे एकदमै अलिकति मच्योर भयो, राम्रो बोल्न थाल्यो होइन, जे पाए त्यही बोल्ने मान्छे राम्रो बोल्न थाल्यो, अनि एकदमै ठिक्कको मात्रै इकोनोमिक स्टेटस भएको मान्छे सबै कुराले प्रगति गर्दै गयो, बाइक चढ्यो, गाडी चढ्यो होइन, सबै कुराहरू देख्यो, त्यो कारणले पनि उसको डाउनफल भयो भन्ने मान्छेको लजिक छ कि एक खालको मान्छे।
त्यो सबै रङ हो। यो डाउनफल, मेरो जुन डाउनफल भइरहेछ नि अहिले, यो डाउनफल हुनु भनेको चाहिँ यो चाहिँ मेरो लागि चाहिँ के भने भगवान्ले दिएको चाहिँ आशीर्वाद हो क्या। हरेक कुरा सिक्दैछु यसबाट डाउनफल होइन। अब तपाईँले पनि भन्नुभयो, सुन, अरू तपाईँबाटै सुरु गर्छु म।
मैले त भन्नै पऱ्यो, अब अरूले भनेको छ नि त, त्यही भएर भन्नु पऱ्यो।
जस्ट मजाकले भन्नुभयो तपाईँले, मैले त्यसमा सिरियसली लिएको छैन, त्यही पनि भनिदिन्छु म एउटा सानो सानो कुराहरूमा।
हो ल,
एउटा सबभन्दा सुरुमा चाहिँ डाउनफल नदेखिकन पिकमा गएर चाहिँ एउटा वर्क गरिरहेको मान्छे, बबाल तरिकाले चाहिँ वर्क गरिरहेको मान्छे क्या। भनेपछि मेरो आफ्नो औकात चाहिँ कतिखेर देख्ने, मसँग टाइमै छैन। अब पछि पछि त म पिक पिक भयो भने म त स्टेबल भइहाल्छु, म त एउटा फाइनेन्सियली तरिकाले सबै कुराले स्टेबल हुन्छु नि त। अनि औकात कतिखेर देख्ने भनेर चाहिँ एउटा भगवान्ले चाहिँ मलाई एउटा लर्निङको लागि, सिकाउनुको लागि है, यस्तो मान्छे हुन्छ त यस्तो हो भनेर चाहिँ एउटा औकात देखाइदिनुको लागि चाहिँ यो दिइरहेको चाहिँ एउटा सङ्घर्ष हो क्या। केही छैन, यसबाट म उत्रिन्छु होइन, निस्किन्छु म, 110% कमब्याक हुन्छ, मलाई थाहा छ, मेरो आफ्नै ठुलो प्लानिङ छ होइन, हुन्छु पहिलेको भन्दा पनि अझै अर्को बबाल लेभलले चाहिँ म गर्छु क्या, लाइफमा कमब्याक गर्छु क्या म, भ्युजमा कमब्याक होइन क्या, त्यही नै हो मेरो त्यो चाहिँ
ओके, इन्ट्रेस्टिङ, गजब, ताली बजाउँ सबैजनाले। त्यो चाहिँ हो कि लाइफमा जित्नु चाहिँ ठुलो कुरा हो कि यो भनेको चाहिँ युट्युब भनेको एउटा प्लेटफर्म हो, कहिले भ्युज डाउन हुन्छ कहिले धेरै हुन्छ होइन, हाम्रो पनि त्यो नै भइरहेको हुन्छ कि कहिले डाउन हुन्छ कहिले अप हुन्छ होइन, अब कहिले त्यस्तै हो।
हो। अनि डाउन भनेको चाहिँ के हो भन्ने कुरा हुन्थ्यो नि त। म पहिलेदेखिकै डाउन भएर पनि म त्यो लेभलको डाउन पुगेको छैन क्या, जुन तरिकाबाट जुन ठाउँबाट चाहिँ म आएँ क्या होइन, जुन ठाउँबाट म आएँ त्यो त डाउनको त पुरै युट्युबै डिलिट हुँदाखेरि पनि त्यो ठाउँ पुग्दिनँ क्या, म अझै अगाडि बढिसकेको हुन्छु क्या नलेजको हिसाबले क्या।
ओके,
भनेपछि म डाउनै छैन भन्छु क्या म। अहिले पनि मान्छेहरूले चाहिँ यहाँबाट त यहाँ झरिस् भन्छ नि, झरेको मात्र भन्छ क्या यसलाई होइन, मेरो त लेभल यहाँ हो नि त, म यहाँबाट चाहिँ यहाँ झर्नु पऱ्यो क्या। भनेपछि म डाउन हुनुको लागि म मर्नु पऱ्यो क्या अब, नत्र म माइनसमा होइन, म सिद्धिनु पऱ्यो, म चाहिँ मेरो डेट हुनु पऱ्यो, त्यतिखेर मात्र म डाउन हो, नत्र म डाउन भएकै छैन क्या होइन।
माइनसमा हुनु पर्यो, सिद्धिनु पर्यो।
त्यही म डाउनै छैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके,
भनेपछि होइन सुरेश केसी रिगार्डिङ होइन फाइनलमा सिक्किम घुम्न जानुभएको थियो भने सिक्किमको होइन सरसफाइलाई लिएर डेभलपमेन्टलाई लिएर होइन एकदम राम्रो कुराहरू गर्नुभएको थियो होइन। केही मान्छेहरूले होइन नेगेटिभ वेमा लिएर होइन नराम्रो कमेन्टहरू गरेको रहेछ। यस रिगार्डिङ होइन सुरेश केसीले के भन्नुभएको छ यस रिगार्डिङ मैले भन्दा पनि ओके किलो भएर बुझिहाल्नुहुन्छ।
दुई चारजनाको दिमागमा चाहिँ किन यति धेरै नेगेटिभिटी गएर छ्या त्यस के कमेन्ट हानेको? तिमीले चाहिँ नेपालको सुन्दरता देखेको छैनौ र अरे लौ। नेपालको सुन्दरतासँग मैले कम्पेयर गरेकै छैन। नेपालको एउटा चिजसँग चाहिँ म कम्पेयर गर्छु सिक्किमलाई, त्यो हो डेभलपमेन्ट। यहाँ पुरै डाँडालाई यस्तो ठुलो सहरमा कन्भर्ट गर्नुभएको छ, बाटोदेखि लिएर सबै चिज यति राम्रो छ, सफा त्यस्तै छ होइन। जनताको हात पनि ठुलो छ फेरि यो सफा गर्नुमा, जनताहरू पनि एकदमै अभिडेन्ट हुनुहुँदो रहेछ, जतापायो त्यतै फोहोर नफाल्ने होइन, ठाउँ कति सुन्दर छ कति सफा छ। कम्पेयर गरेको भनेको यहाँको विकाससँग मात्रै। हाम्रो नेपाल पनि सेम यस्तै छ होइन, तर किन चाहिँ त्यही नै हो होइन, एउटा ठाउँमा आउँदाखेरि नेगेटिभिटी चाहिँ नफैलाइदिनु। मलाई चाहिँ जेन्युनली सिक्किम एकदमै मन परेर चाहिँ भनेको। यहाँको ठाउँ त अभियसली नेपाल जस्तै छ होइन, हामी नेपाली मान्छेलाई नयाँ नहोला, तर यहाँको विकास हेर्नु न। सो नेगेटिभिटी नफैलाइदिनु होला होइन। यहाँ सिक्किमको मान्छेले हामीलाई यति माया गर्छ भने हामीले पनि डेफिनेटली सिक्किमलाई एकदमै धेरै माया दिउँ। सो त्यही नै हो गाइस।
नेक्स्ट सिजनी रोहिणीबाट हजुर थाहा होला नेपालको होइन बत्तीहरू गइरहेको हुन्छ टाइम टाइममा होइन, नेपालमा गर्मी पनि कस्तो छ हजुर थाहा होला। यसै रिगार्डिङ होइन सिजनी रोहिणीले केही कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि ओके किलो भएर बुझिहाल्नुहुन्छ।
खै हो भोल्टेज खै? त्यो हेर्नु न, अघि त झन् यस्तो फ्याट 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 मात्रै गरेको थियो कि अहिले त्यो यस्तो समर टाइममा बेसी एसीहरू के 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 कुलरहरू सबै युज गर्छ होला, कतातिर मोटरहरू चलाइरहेको होला, त्यही भएर पनि होला कि। तर हामीलाई कुलमान घिसिङ ब्याक चाहियो प्लिज। कुलमान घिसिङ हुँदाखेरि एउटा न लाइन जान्थ्यो न केही हुन्थ्यो, अहिले त लोड सेडिङ पो अरे पुरै। सबै चोरहरू, चोरहरू हो चोरहरू। तिमीहरूलाई त छेरपाटी चलेर मरिजाऊ।
भनेपछि लक्ष्मी श्रेष्ठ रिगार्डिङ होइन थाहा उहाँलाई पनि लास्ट हेटहरू कमेन्टहरू आएको हुन्छ होइन। रिगार्डिङ रिसेन्टको पलकमा अहिले के भन्नुभएको छ मैले भन्दा पनि ओके किलो भएर बुझिहाल्नुहुन्छ।
मैले चाहिँ अजाजलाई भन्छु कि ऊ आउँदैछ, हामीले यो गर्न लागेको, अब यस्तो यस्तो हुँदैछ, यहाँ भेटाउन ल्याउँछु यहाँ नल भनेर मैले सबै भन्छु। तर हाम्रो सोकल रिलेटिभ्सहरूले अजाजले कल गर्नुहुन्छ अनि भ्लगको डिटेल्स भन्नुहुन्छ। भ्लगमा अब टाइटलमा के हुन्छ मेरो भ्लगको डिटेल्स, ए बङ्गलादेशबाट त ज्वाइँ आएको रहेछ भनेर टन्ट मार्नुहुन्छ। सो अब भुक्नी let them bark होइन, त्यो आफ्नो दुश्मन खोज्न कतै जानु पर्दैन भनेर चाहिँ हाम्रो लाइफमा लागु हुन्छ कि होइन। अनि रिलेटिभ्स अब हामीले त कसैको पनि कुरा गर्दैनौँ, हामीलाई कसैको पनि चासो हुँदैन, तर हामी जसले यस जिन्दगीमा यति दुःख गरेर गरी खान्छौँ हामीलाई नै डस्न खोज्छ मान्छेहरूले, इभन हाम्रो रिलेटिभ्सहरू। सो I don't know यो कुरामा। त्यही भएर मैले मेरो आजको भ्लगको थ्रुबाट भने हाम्रो अजाजीले भिडियो हेर्नुहुन्न, तर इच एन्ड एभ्रिथिङ डिटेल अजाजीले थाहा हुन्छ। ध्रुव आउनुभन्दा अगाडि 1-2 महिना अगाडिबाट मैले भन्थेँ, घर आएपछि नि भने, चिडा पनि मलाई ध्रुवले दियो पनि भनेको थिएँ सबै एभ्रिथिङ, तर पनि अरूले सुनाइदिनुहुन्छ। अजाजी I am not interested अरूहरूको कुरा सुन्नमा, अरूले बढाइ चढाइ गरेर भनिदिनुहुन्छ। हाम्रो मात्रै हो कि हजुरको पनि यस्तो हुन्छ गाइजहरू, if you can relate.
अनि यसपछि दोना थापा मगर र होइन देवी मगरबाट थाहा होला उहाँले होइन हेट कमेन्टहरू लास्टै आएको हुन्छ होइन उहाँको फ्यामिलीलाई होइन। अनि देवी मगर र होइन दोना थापाले यसका रिप्लाई गर्दै के कुराहरू गर्नुभएको छ मैले भन्दा पनि अब केही किलो भएर बुझिहाल्नुहुन्छ।
कमेन्टहरू त पर्दैन, हाम्रो फ्यामिलीमा गएर प्रहार गर्ने मान्छेहरूलाई चाहिँ That's not good होइन।
That's not good.
हामीसँग प्रब्लम हो, उहाँ र मसँग प्रब्लम हो, हामीलाई भन्ने सक्नुहुन्छ भने हामीबाट हाम्रो अफिसियल पेजबाट गएकोमा चाहिँ नराम्रो भन्नु हुँदैन।
हामीलाई भन्ने।
त्यही मान्छेले अरू मान्छेले बिफोर आफ्टर या ब्ला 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 दुनियाँ दिवाना गरेर हालेको हुन्छ, कट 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 गरेर हालेको हुन्छ, त्यसलाई थोरै कुरामा चाहिँ जज गरेर एकदमै नराम्रो कुराहरू बोलिराख्नु भएको छ। त्यो राम्रो होइन। राम्रो भन्ने हाम्रो रियल अडियन्सलाई भन्न खोजेको होइन, यो जो फेक छन्
सो त्यही त।
यता पनि लपक्कै उता पनि लपक्कै हुनेवाला अडियन्स उहाँहरूको लागि भनेको। तपाईँहरूको कमेन्ट हामीले पढ्दैनौँ, तर फ्यामिलीमा चाहिँ असर पर्छ होइन।
होइन, फ्यामिलीलाई नभन्नु होला, हामी त अब वास्ता गर्दैन कति कुराहरू।
सो फ्यामिलीलाई चाहिँ नभन्नु होला, यति नै रिक्वेस्ट गर्छौँ। हामीलाई त मतलब छैन, हामीले के राम्रो गरेको छ के नराम्रो गरेको छ हामीलाई राम्रोसँग थाहा छ। कसैलाई हाम्रो कारणले कसै सेकेन्ड पर्सनलाई हर्ट भएको छैन, नराम्रो गरेको छैनौँ, जे गरेका छौँ हामी ह्याप्पिनेसको लागि गरेका छौँ, हामी खुसी।
हामी बिचमा गरेका छौँ।
सो नराम्रो कमेन्ट गर्नेहरू अहिले दुई चारजना अलिअलि हुनुहुन्छ, उहाँहरू चाहिँ बी केयरफुल। अनि अरूलाई भन्नुभन्दा पहिला एकचोटि ऐनामा जाने, आफ्नो थोप्रा हेर्ने अनि आफूलाई जज गर्ने, त्यहाँदेखि अरूलाई भन्नु होला भन्छ।
आम्मा, लास्टमा त फेरि रिसाएरै दियो कि क्या हो?
होइन, रिसाएको होइन, त्यति नै हो।
त्यस्तो पनि होइन, तर लाइक हामीले गल्ती गरेको छ भने हामीलाई गाली गर्नुहोस्, कराउनुहोस्।
फ्यामिलीलाई चाहिँ मेन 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 रिक्वेस्ट म के गर्छु भने फ्यामिलीलाई प्लिज,
फ्यामिलीहरूलाई गएर के के भन्ने त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। जसले गल्ती गरेछ उसले सजाय पाउने हो।
हामीले गल्ती गरेको छ, हामी दुईजना ह्याप्पिनेसको लागि तपाईँहरूलाई मन परेको छैन भने स्किप गर्नुहोस् न, अप्सन छ, नहेर्ने।
नहेर्नुहोस्, खेदो नखन्नुहोस्। हामीले के गरेछ तपाईँहरूलाई, के गरेछ त गरेको छैन नि।
त्यही त
तपाईँहरूलाई त्यो लाग्यो भन्दैमा, तपाईँहरूलाई त्यो महसुस भयो भन्दैमा त्यही हुन्छ भन्ने त होइन नि त। लाइक तपाईँहरूले हामीसँग 24 घन्टा स्पेन्ड गर्ने पनि होइन, कति स्टोरीहरू तपाईँहरूलाई थाहा पनि हुनसक्छ।
होइन, हाम्रो दुःख तपाईँहरूले लिइदिने पनि होइन, हाम्रो सुख तपाईँहरूले लिइदिने पनि होइन।
होइन, होइन।
आजको भिडियो कस्तो लाग्यो होइन कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै भिडियो चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।